हेलो हेलो साथीहरू, के छ नयाँ नौलो हजुरहरूको? मेरो त एकदम ठिकठाक छ। आज चाहिँ म घुम्नको लागि त डाँडातिर निस्किँदैछु। आजको मेरो भिडियो चाहिँ सुरु गर्दै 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 आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त तपाईँहरूलाई देखाउने छु। उकालोमा सास बढेर फ्या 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 पनि हुँदैछु। अनि म चाहिँ भिडियो सुरु गर्दै गर्दै उकाली डाँडा चढ्दैछु। साथीहरू, आज म कहाँसम्म घुमेर आउनेछु त भनेर हजुरहरूलाई देखाउने छु। हजुरहरू पनि म सँगसँगै आउनुपर्नेछ, मेरो भिडियो हेरेर साथ दिनुपर्नेछ साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ यहीँबाट सुरु गर्दैछु साथीहरू। टक्कसँगले साथीहरू, आजको मेरो यात्रा चाहिँ होमस्टे चियाबारीदेखि लिएर त्यताको वरिपरिको सबै पार्कहरू घुम्ने मेरो योजना छ। म सँगसँगै तपाईँहरू पनि आउनुपर्नेछ अनि मलाई साथ दिनुपर्नेछ। तपाईँहरूले मेरो भिडियोलाई पुरा हेरेर हजुरहरूले मलाई साथ दिनुपर्नेछ। हजुरहरूलाई म चाहिँ भिडियो देखाउँदै भिडियो गर्दै गर्दै हजुरहरूलाई भिजिट गर्नु लाँदैछु। हजुरहरूले मलाई साथ दिनुहोला भन्दै मेरो भिडियो सुरु गर्दै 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 अब चाहिँ म होमस्टेतिर लाग्नेछु। होमस्टे घुमघाम गर्नलाई हामी चाहिँ लाग्यो। गफ लाउ न छोरी, गफ लाउ, उता अगाडि हेरेर गफ लाउ। हाई गर्दै अब चाहिँ हामी चाहिँ ठ्याक्कै होमस्टे पुग्यो है साथीहरू। हेर्नु, होमस्टे चाहिँ यता अब उकालो लाग्ने हो, सहारा ठ्याक्कै यता ग्राभेल चाहिँ गरेको रहेछ नि। यहाँसम्म चाहिँ गाडी जानुपर्छ, यहीँसम्म राख्नुपर्छ, हिँड्नु पनि पर्छ नि त घरिघरि त। हामी चाहिँ अब टक्क यहाँ गाडीहरू चाहिँ छोडेर हामी चाहिँ उँभो माथितिर जाने घुम्नु साथीहरू। कुहिरो चाहिँ हल्का लागिरहेको छ कि त्यही भएर क्लियर चाहिँ देखाउन सकिएको छैन। अनि यहाँबाट चाहिँ अब बाइक चाहिँ यता चाहिँ यहाँनिर चाहिँ अप्ठ्यारो छ नि त, फस्ने ठाउँ हिलो छ, ग्राभेल पनि छैन, त्यही भएर हामी चाहिँ यहीँ छोड्ने। कहाँ हिँडेको बुनु?
माथि हो मिस्टेक यसरी पार गरिदिउँ।
यस्तो कुहिरो लागेर यहाँको घरहरू चाहिँ त्यति राम्रो देखिएको छैन साथीहरू, तर पनि म तपाईँहरूलाई नजिकै गएर देखाउँछु।
लेस खुस्क्यो, लेस खुस्क्यो।
आँखा झिम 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 भयो, जबान दिम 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 भयो, होइन त्यो भएर मात्रै आउँछ नि त। छोरी हिँड न यसो यसो।
मकै
यो चाहिँ मेवा आहा फलेको रहेछ।
मेवा।
यो चाहिँ गाउँको मेवा है, यस्तोलाई चाहिँ गाउँमा यो चाहिँ गाउँले मेवा, सहरिया मेवा फरक हुन्छ, यो गाउँले मेवा हो क्या यो चाहिँ। ल कस्तो सानो सानो बोटमा नि यो स्याउ फलेको यति मजाले स्याउपत्ती।
चाइनिज साग।
ए चाइनिज साग। सिरानको घरमै जाने सोच गरियो, जाँदैछौँ। यहाँ यस्तो दामी फुलहरू फुलेको रहेछ। ठ्याक्कै अहिले चाहिँ म होमस्टे आइपुगेँ। हेर्नुहोस् साथीहरू, कति धेरै कति राम्रो फुलहरू फुलेको यस्तो छ। नमस्कार छोरा। पल्लो डाँडा जाने सोच गरियो तर पानी पर्न लाग्यो। आउनु है आउनु, हराइएला।
बाटो छ।
हराइन्छ है होमस्टेमा।
बाटो चाहिँ यहाँबाट पनि
हराइन्छ है।
के फुल होला यस्तो दामी फुलेको, फुलेर पनि आधी झरिसकेछ, फल्नुलाई रेडी रहेछ फुलहरू। पारी डाँडा जाने बाटो खोज्नुको लागि गएको त्यता।
कति राम्रो नि।
ओ यहाँबाट पुगिन्छ होला।
ल ठिक छ, उतैबाट जाउँ, अहिले भएर फर्केर त्यो चिया भएर यस्तो आउनु।
डाँडा कति राम्रो छ।
होइन उतो
यो त के त
त्यस्तो
घुम्नु गएको छोरी, घुम्नु गएको?
बेगुनीको पनि दल हुँदो रहेछ नि।
बेगुनीको दल आउँछ?
हुँदो रहेछ। बेगुनीको त्यहीँनिर पनि दल हुने हुँदो रहेछ।
म त थाहै छैन फेरि
ल मेरो माथि मैले उ गरेको आफै झरेर पलाइरहेको छ बिरुवा।
हाम्रोमा पनि एउटा उम्रेको हो कि जस्तो लागिरहेछ कि अघि नै मैले
मैले त उखालेर फालिदिनु पर्यो।
बेगुनीको।
किन चाहियो दानै चाहियो।
हामी चाहिँ बाटो अल्मलेर यहाँ खोज्दै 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 हिँड्दैछौँ। पल्लो डाँडा पुग्नुको लागि चाहिँ हामीलाई बाटै पाउनु सकिएन।
खोलामा अल्मल्ले मर्डर गर्छ। आयो फेरि फर्किँदैछ त तिनीहरू त।
पुगिन्छ होला। ल यो दिदी भाइ के गरेको नि?
नसकिने रहेछ, म फाँड्छु बाटो। अब
कत्रो खोला छ क्या त्यहाँ?
त्यस्ता खोला त तरिगइन्छ नि।
अरे डाँडा घुम्नु गएको अरे जङ्गलको
हाम्रो परिवार बल्ल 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 आधी नै भए पनि घुम्नु हिँडेको आज। यहाँ घर बन्दै रहेछ यहाँनिर।
रहेछ।
यहाँ तल कति सानो पर त्यो चाहिँ टिक्कको घर बनाएको रहेछ। मकै भाँचेर सुकाउँदै रहेछ। हाम्रो मकै पनि कुहिसक्यो, बल्ल पार गरियो।
दादाले
पानी खिचायो लो।
यहाँ खोला तर्नु बित्तिकै खोला पारी चाहिँ पानी आउँथ्यो कि के हो? कस्तो कुहिरो त हटिरहेछ।
ऊ त सेतो घरमा जानु
यहाँ पनि गोठो घर बनाउँदैछ नि कसको?
यो पहिली यस्तो
म त आएकै थिइनँ नि त।
तर यति भए पछाडि त्यहाँ वल्लो घर पल्लो घर यहाँ गर्ने चाहिँ त्यहाँ बाटो चाहिँ हुनु पर्यो
कोठो छैन त्यहाँ।
होला भन्ने लागेको थियो।
जुगा
हुँदैन, सेतो घरमा नजाउँ, ऊ त तल्लो चाहिँ डाँडामा जाउँ, त्यहाँ चाहिँ बाटै छ जस्तो छ।
अँ तल्लो चाहिँ डाँडा।
यता यता हिँड्नु, ऊ त रुखदेखि भित्तापट्टिबाट जाने।
टुक्का है अन्त के
त्यो च्यान हो त्यहाँ।
जीवन
अँ पन्छी भन्नु उठ्थी गगनमा। यो फुलको चाहिँ खुबै सिजन भएको रहेछ है साथीहरू। अहिले चाहिँ यस्तै फुलहरू मात्रै फुलिरहेछ लेकमा। ठ्याक्कै गाइजहरू हामी चाहिँ होमस्टे पुगेर पनि होमस्टेलाई थोरै क्रस गरेर माथिल्लो डाँडा पुग्ने योजना गरियो। डाँडा चढ्दैछ साथीहरू, उकालोमा फ्या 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 हुँदै। साथीहरू हामी चाहिँ होमस्टेदेखि अलिकति पल्लो डाँडा पनि जाने योजना गरियो। पल्लो डाँडा पुगि नै सकियो। अब हामी चाहिँ जाँदै गरेको पछाडि पछाडि आउनुहुँदैछ, म चाहिँ अलिक अगाडि डाँडा पुग्यौँ, सबैभन्दा छिटो पुगौँ भनेर अगाडि अगाडि जाँदैछु। अनि हाम्रो घुमघामहरू चाहिँ यतै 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 हुनेछ साथीहरू, हेर्दै जानुहोला। तपाईँहरूले पनि मलाई साथ दिनुहोला है त साथीहरू। उकालीमा सास बढेर के देखियो त डाँडामा आएर? बुनु
कुहिरो
आइपुग्यो घुम्नु, गल्यौ कि होइन? कहाँ गलेर हुन्छ त घुम्न आउने मान्छे? यिनीले हामीलाई रड्डी गरेकै हो त।
अठाउने बुनु थाहा लु अठाउ अठाउ
लु
अर्को पनि छाता छ झिक न, तर पुगिन्छ होला।
लु
लु खुइ के खुइ बुनुलाई छाता ठाउ। पानीले रड्डी गरेको रड्डी, एकछिन भए पनि हामीलाई साथ दिएको भए त हुन्थ्यो।
पुगिहाल्यो नि।
किन होइन जुक्काले पर्छ।
ल फेरि चिप्लेर बिस्तारै त्यो खोल्सामा त्यस्तो ल्याउ परेको छ, प्लाक्क चिप्ल्यो भने त छैन त। ए हट हट।
अब
ठ्याक्कै साथीहरू हामीले चाहिँ पानीले रड्डी गर्यो कि, त्यही भएर ठ्याक्कै चाहिँ हामी होमस्टे माथि छौँ। त्यहाँबाट मेरो सोच्दैछु ठ्याक्कै त पल्लो देखिएको चाहिँ चिया बगान हो। चिया बगान पनि घुमेर हजुरहरूलाई राम्ररी देखाउला भन्दै थिएँ, तर पनि पानीले गर्दाखेरि देखाउन सकिएन। ठ्याक्कै यहाँबाट पारी हेर्दाखेरि चाहिँ साथीहरू चिया बगान देख्न सक्नुहुन्छ है। यो चाहिँ चियाबारी हो, चिया बगान हो। पानी परेको कारणमा चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ पुग्न सकिनँ, यहीँबाट फर्कँदैछु। यहाँ चाहिँ होमस्टेको घरहरू चाहिँ यसरी बनिएको छ यहाँनिर होमस्टे। ठ्याक्कै पानीले गर्दाखेरि हामी चाहिँ साथीहरू फर्केर पनि अब डाँडा पुगेर मासतिर डाँडाहरू गएर पनि फर्केर ठ्याक्कै होमस्टेमा आइसक्यो। पानीले बिजोग गरायो के, अनि हामी चाहिँ अब झरिसक्यौँ। होमस्टेमा चाहिँ यसरी घरहरू बनेको छ। हजुरहरू पनि कुनै समय मिलाएर घुम्न आउनुहोला है। यसरी बनिएको छ यहाँ चाहिँ। पानी परेर हेर्नु न बिजोग गरायो के बिजोग। यति दामी फुलहरू फुलेको छ यहाँ चाहिँ। टक्कै यो चाहिँ बाटो है साथीहरू। पानीमा किन भिजेको साथीहरू? म चाहिँ होमस्टे आएर पनि ठ्याक्कै अब चाहिँ यहाँनिर जुगाले बेसरी खायो कि जुगालाई यहाँ मारेर अब चाहिँ म भित्र जानेछु। यहाँको घरहरू चाहिँ यसरी बनेको छ साथीहरू, देख्न सक्नुहुन्छ। टक्क यहाँनिर यसरी बनेको छ है होमस्टेको घर चाहिँ साथीहरू। पानी परिरहेछ क्या पुरै, पानीले कस्तो खल्लो गरायो क्या हामीलाई चाहिँ।
यो यस्तोको के आउँदो रहेछ के गेडाको
यस्तो दामी दामी फुलहरू चाहिँ यहाँ छ। आमामामा हेर्न सक्नुहुन्छ है साथीहरू, होमस्टेमा यस्तो दामी छ है फुलहरू।
हाम्रो चाहिँ हुँदैन। म चाहिँ यो चाहिँ लानु पऱ्यो गेडा चाहिँ। यिनीहरूको मैले ऊ निकाल ऊ लानु ऊ बिरुवा लानु लगेको कस्तो हुँदैन हौ।
कस्तो दामी नि यो फुलहरू। हाम्रोमा चाहिँ जति गर्दा पनि हुँदैन, यहाँ त
तर तल त हुन्छ हौ, उमा हाम्रो घरमा तल हुँदैन।
हुँदैन हौ, मरि नै जान्छ। यस्तो मजा मजाले त हुँदैन हौ। यहाँ हेर्नु न अब सेपमै पनि यति मजाले भइरहेको छ।
यो चाहिँ म लानु पऱ्यो यस्तो चाहिँ। पर जाँदा बेला हेऱ्यो
गोठे सिंह होमस्टे।
एन्जलको जति त यता
काँक्रा चाहिँ यसरी रोपेको रहेछ नि यहाँ, लहरा चाहिँ यस्तो पालेर छ।
बेग्लुङ त यता पनि हालेको रहेछ।
यहाँ पनि रहेछ नि त बेर्ना त।
बेर्नै पर्छ।
फुलहरू चाहिँ यसरी बेर्ना राख्नु भएको छ यहाँनिर। चाहिँ यहाँ चाहिँ फुलहरू पनि बिक्री हुन्छ, फुलहरू पनि किन्न पाइन्छ साथीहरू। खोर्सानी पनि फलेको छ। यस्तो छ है होमस्टेको हालचालेको ठाउँहरू। आमामा वा, यहाँ त झन् टन्नै रहेछ नि त नि। ए सेपभित्र फुलेर है
अनि पारामा
फुलहरू त उयो कुन खालको फुल नि, एक एक पातै छ।
यो है कुन खालको के भन्ने
ए फुलको यहाँनिर उ चाहिँ राखेको रहेछ नि, यहाँबाट पुरै उनै बनाएर राखेको छ त मुनि पनि है।
अँ, यो सबै एउटै बनाएको कि फुल।
पुरै यो एउटा गोठभित्र चाहिँ पुरै फुलकै बजार फुलै राख्नुभएको सबै यस्तै पुरै
उसले नै चरा टोकेको रहेछ त्यो चरा त लु अब खाजा खाएर।
गोठे सिंह होमस्टे। अब चाहिँ म फुलहरू पनि हेरिसकेँ, पानीमै भए पनि छाता ओढ्दै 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 अब चाहिँ म
लान्छु म, लानु लानु लानु।
भित्र प्रवेश गर्दैछु।
तर पूजा चाहिँ एकदम यस्तो राम्रो फुल्छ नि। अहिलेसम्म मेरो टाउको चाहिँ पखाली भएको अनि सबै त गाना दिनु त फाल्ने गाना थियो मलाई। अस्ति यति
टक्क अब चाहिँ होमस्टेभित्र छिरियो है साथीहरू, पानीले बिजोग गरायो। यहाँभित्र चाहिँ यस्तो रहेछ है, देख्न सक्नुहुन्छ साथीहरू। एलम्बर राजाको मूर्ति यो चाहिँ यसरी देख्न सकिन्छ। होमस्टेभित्र चाहिँ यसरी सजाएर राख्नुभएको छ है। निमा पारुहाङ चाहिँ छन् यहाँ है। यो चाहिँ बत्ती रहेछ। पुस्तकालय चाहिँ यसरी यहाँनिर राखिएको रहेछ।
यहाँ चाहिँ स्थापना पनि भएको छ भनेर
आउँदाखेरि चाहिँ
यहाँ त
तपाईँ
पढ्नको लागि इच्छा भएदेखि पढ्न पनि सकिन्छ।
स्थापना मात्रै भएको नि त पुस्तकालय।
र गोठे सिंह पुस्तकालय चाहिँ यहाँ उद्घाटन भइ नै सकेको रहेछ। भयो भन्ने चाहिँ सुनेको, तर आएको थिएन, आज नै आइयो र हेरियो यसरी। अनि त्यही भएर पुस्तकहरू चाहिँ यहाँनिर राखिएको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू।
दाजु
यहाँभित्र चाहिँ यस्तो यस्तो राखिएको छ। यो चाहिँ
कहाँ गएर आएर
यो चाहिँ हाम्रो किराँत राई संस्कार अनुसार वाबु बान्तावाहरूले चाहिँ वाबु भन्छ, चाम्लिङहरूले चाहिँ वाबुक पनि भन्ने गरिएको हुन्छ।
सबिनले उठाएको
यो विभिन्न प्रजातिका छन् र जसमध्येमा धेरै धेरै प्रजाति भए तापनि हामीहरू किराँती राईहरूले चाहिँ यसलाई चाहिँ दुई किसिमबाट चाहिँ विभाजन गरिएको छ।
चोके होला मामी त कि ऊ म अघि सानीले ल्याउनु भएको।
जसमध्येमा यसलाई चाहिँ पोथी चिन्डो वा वाबुक भन्ने गरिन्छ। भाले चाहिँ तपाईँको यस्तो गाँड हुँदैन, भालेको यहाँ तल भुँडी हुन्छ, यसदेखि यहाँबाट उँभो सोलो डोलो सानो आकारमा गएको हुन्छ।
सिद्ध
त्यो चाहिँ विशेष गरेर सिंहे हान्ने नाक्छुङहरूले चलाउने गरेको हुन्छ। जस्तै यता देख्न सकिन्छ कि हाम्रो यो चाहिँ एकदमै ठुलो बिजुवा नाक्छुङ, उहाँले चाहिँ अहिले उहाँको घुङ्रिङबाट चाहिँ हेरिराख्नु भएको छ कि धेरै टाढा कहाँ देखिरहनु भएको छ। उहाँले चाहिँ जस्तो कि सिंहे हान्न लागिरहेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो घुङ्रिङ मार्फत चाहिँ हेरेर चाहिँ उहाँनिर कहाँ के छ त चिनो देखाउनको निमित्त उहाँले हेरिरहनु भएको छ।
रुखमा भागिहाल्यो नि।
उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको त्यो चिन्डो वाबुक चाहिँ भाले हो। यो खालको डिजाइनको चाहिँ महिलाहरूले प्रयोग गर्नुहुन्छ, महिला नाक्छुङहरूले। तर उहाँहरू महिला नाक्छुङ भन्दाखेरि सिंहे हान्ने नाक्छुङहरूले त भाले वाबु नै चलाउँछन्, तर अरूहरूले चाहिँ पोथी चलाउनुहुन्छ। र जसमध्ये यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो यसको वर्णन त अब हामीले अझ गर्न सक्दिनौँ, तैपनि यो परिकल्पना गर्ने चाहिँ हाम्रा ओम डिसी आर्ट, उहाँ हाम्रो ज्वाइँ पनि हुन्छ, उहाँले नै यो आर्ट गर्नुभयो।
Thank you चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ लाटको सेरोको नक्सा चाहिँ देख्न ठ्याक्कै, तर यहाँभित्र चाहिँ बत्ती पनि बाल्ने गरिन्छ। बत्ती छ यहाँ, यस्तो भित्र चाहिँ बत्ती रहेछ लाटको सेरो भित्र चाहिँ।
हाम्रो आज जुत्ताबाट बडो व्यापार भयो जत्तिकै भएको छ सानीमा नझाएर बुहारीहरू उता,
ठिकै छ त छोरा, नभ्याएपछि फेरि बाहिर उयो बारीतिर पनि जानुभएको रहेछ काममा।
हजुर बुहारीहरू बाहिरको काममा लागेर त यहाँ
हजुर, यता चाहिँ किचन रहेछ हाम्रो छोराहरूको। बाहिरसम्म मात्रै मैले अघि देखाउँदै थिएँ, अहिले चाहिँ म किचनमै छिरेँ है।
कान्छी यतिमा हुन्छ कि अलिक काट्न नानी।
आजको हाम्रो होमस्टेको स्पेसल खाजा चाहिँ यस्तो छ है।
पैसा पनि खिचेको छ।
हुन्छ म सलाद पुऱ्याइदिन्छु के त्यही भटमास है,
टेस्ट लिउँ, टेस्ट लिउँ, खाजाको टेस्ट लिउँ। के खाएको छोरी?
सात दिन
अब न के खाएको त झुन्डाउँदै हौ?
ठेक्ना छैन। तल्लो घरको भाइको मैले प्याकेट बनाइदिएको छु नि,
चाउ चाउ
चाउचाउको चाउमिन हो।
त्यो
ओके ल खाउँ ल।
ले खाने खाउँ है त अब।
हेलो।
भटमास एक ठाउँ, चाउचाउ दुई ठाउँ।
गएर आज होमस्टेको घुमघाम चाहिँ साह्रै खतम भयो। अघि त अलिक खुलेको थियो र गएको, आमामा बिजोग पानी परेर भिजेर केही छैन। यहाँ छोरीलाई बोक्दा बोक्दै लडेर ढुट्टो भयो नि हौ आज त। आमामा गाह्रो भयो हौ आजको घुमघाम चाहिँ। पानीले हामीलाई ध्वस्त काटिहाल्यो नि हौ साथीहरू। कस्तो रमाइलो गरेर घुमेर आउँला भनेको, अघि त राम्रै भएको थियो, अहिले पछाडिको समयमा पानीले हामीलाई त बिजोग होइन। पानी कुटो किन भन्नु भाइलाई, पानी कुटो किन? अँ यसरी नै साथीहरू आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। आजको मेरो भिडियो चाहिँ यस्तै भयो। तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। आज चाहिँ म घुमेर पानीले मुसा भएर फर्किँदैछु। अब अर्को भिडियो लिएर फेरि आउने बाचा गर्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू। हस् त, बाई बाई।